पहिला अब छोरो चल्दाखेरि बाउ चल्या थिएन, अब अहिले चाहिँ अब छोरो नभइकन छोरो र बाउको एक्लै गर्दाखेरि बल्ल चाहिँ ठाउँ पाएको भए जस्तो भएर नि दर्शकले माया गर्छ।
के भन्नुभयो तपाईँले यस्तो फेरि हो र?
हो हो त, छोराले गर्दा त बाउ त कहाँ, छोरो छँदा छँदै बाउ अगाडि बढ्ने कुरो त भएन होइन। अब एक्लै भएपछि त बाउ छोराको दुइटैको गर्न पर्दाखेरि बल्ल चाहिँ गाह्रो हुने रहेछ, तर चाहिँ चल्न चाहिँ राम्रै चले है, यसले गर्यो।
रितु बस्नेतले म कलौटेको कान्छी बुढी भनेर तपाईँकै अगाडि भनेको भिडियो भाइरल भएको छ, त्यो के हो खास?
यो अब यस्तो मैले भन भनेको पनि होइन होइन, बहिनीलाई अब मेरो भन यस्तो भन भनेर लाने होइन। अब आफै नमस्कार म कलाकार यस्तो भनिसकेपछि मैले अब उसले आफै भनिदियो अब बहिनीले।
हेर्ने कथाबाट चर्चामा आएका प्रकाश तामाङले पसल गर्दै गर्दाखेरि कलौटेले होटलको साहु, दोहोरी साजको साहु, 80 लाखको गाडी चढ्नु र प्रकाश तामाङले व्यापारी हुनु एउटै हो पनि भने।
हजुर होइन, त्यो एकदम यस्तो प्रकाश तामाङ भनेको मैले उहाँको धेरै हेर्थेँ। मेरो नाम प्रकाश तामाङसँग नभएर अन्य दुनियाँसँग मन्त्रीहरूसित पनि मेरो नाम जोड्छन् होइन, राजाहरूसित जोड्छन् होइन, कलाकारहरूसित जोड्छन्, अनेकसित जोड्छन्।
ए हो र?
त्यो नाम जोड्नु नै ठुलो कुरो लाग्यो क्या, त्यो भनेको मलाई चाहिँ अझै प्लस पोइन्ट हो जस्तो लाग्छ क्या।
राजासँगै जोडिदिन्छन्। ए
त्यो भएको हुनाले नाम जोड्दैमा मलाई केही घाटा छैन, अझै जोडिदिनु होला जति सक्नुहुन्छ त्यति।
नेताहरूसँग पनि जोडिदिन्छन्, मन्त्रीहरूसँगै।
जोडिदिन्छन्, नाम जोड्छन्, फोटा जोड्छन् लगाएर
तपाईँ एकचोटि त राजै श्रीपा चाहिँ लगाउनु भयो नि त
छ त, हेर्नु न मोबाइलमा फोटो झिकेर छ त, मलाई बनाएर फ्यानहरूले पठाउँछन् हो त।
है, तपाईँको पनि फ्यान छन्
त्यो फ्यान कति छन् नि, अथाह फ्यान छन्।
है, कस्तो लाग्छ त्यस्तो हुँदै गर्दाखेरि?
मलाई खुसी लाग्छ होइन।
राजै भएको फिल हुन्छ कि?
मैले होइन अहिलेको समयमा यति सङ्घर्ष गर्दै गर्दाखेरि नि दाम कमाउन नसकिने एउटा नाम चाहिँ कमाएर रहेछु है मैले, यो चाहिँ नाम चाहिँ कमायो क्या मैले चाहिँ नाम, मलाई त्यही गुमगाम भन्दा नि नाम चाहिँ राम्रो लाग्यो क्या।
नाम चाहिँ कमायो है, कलौटेले नाम चाहिँ कमायो भन्ने कुरा हो,
घरि साडी लगाइदिन्छन् तिज आउँदाखेरि है होइन, अब उता राजनीतिको कुरा आउँदा कोही डाका फटाइलाई चाहिँ कारबाही गरोस् भनेर तेजेन्द्र परियारको जर्सी लागेको, पुलिसको जर्सी लागेको फोटै हालिदिन्छन् सिआइडी भनेर होइन।
मजा लाग्छ। तपाईँ त है प्रहरी पनि बन्नुहुन्छ तपाईँ कहिलेकाहीँ।
अब गीतमा खेल्दाखेरि बनेको परेरी अब सक्कलीमा हालिदिन्छन् क्या, त्यो भनेको माया हो। हे बुटे चोली कालो छ घलेकी, कति राम्री धपक बोलेकी, जुनले मात्रै देख्छ हामीले माया लाएको, जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलुले छेक्छ।
यति हो सर्टकटमा,
यति नै। अनि म सर्टकटमा आज त्यति धेरै गाउन सकेको छैन चाहिँ मैले त्यति तपाईँले भनेको भएर यसो तरकारीमा अलिकति नुन नलायो भने लागोस् भनेर।
किन मुड छैन क्या हो र? हाम्रै मन राख्दा मात्रै हो,
मन त सबैको नि, दर्शकको राख्नु परेन, अनि तपाईँको मात्रै राखेर हुन्छ भने दर्शकको पनि राख्नुपर्छ।
दर्शकको पनि राख्नु भयो।
मेरो गीतहरू फेरि म अब नयाँ गीतहरू फेरि आउँदैछ, म म्युजिक भिडियोहरू तयार हुँदै तयार।
तपाईँको गीत आउँदैछ, गाउनु भएको छ र तपाईँले आजसम्म?
मैले गाह्रै सुन्नु भएको त हो नि होइन र, नगाइकन त त्यसै सुन्नुभयो होइन।
अर्काको गीत गाउनु भयो नि त।
मेरो गीत नि छन् नि, अब धेरै छन्। मेरो गीत खासै त्यति चलेनन् पहिला पहिला, अलि पहिला अब छोरो चल्दाखेरि बाउ चल्या थिएन, अब अहिले चाहिँ अब छोरो नभइकन छोरो र बाउको एक्लै गर्दाखेरि बल्ल चाहिँ ठाउँ पाएको भए जस्तो भएर नि दर्शकले माया गर्छ।
के भन्नुभयो तपाईँले यस्तो फेरि हो र?
हो हो त, छोराले गर्दा त बाउ त कहाँ, छोरो छँदा छँदै बाउ अगाडि बढ्ने कुरो त भएन होइन। अब एक्लै भएपछि त बाउ छोराको दुइटैको गर्न पर्दाखेरि बल्ल चाहिँ गाह्रो हुने रहेछ, तर चाहिँ चल्न चाहिँ राम्रै चले है, यसले गर्यो भन्ने पारियो। अब छोराले चाहिँ
तर कतिले भन्छन् नि बदनामै सही, गुमनाम चाहिँ हुन चाहेन तेजेन्द्र परियारले भन्छन्।
एकदम त्यो चाहिँ हो फेरि, किनभने गाली गर्छन् होइन, गाली भनेको त्यो मलाई हिजो बिहान दुनियाँले गाली गरे नि, मलाई जति पनि यो नेपालले गाली गर्यो क्या, गाली गरे क्या, नेपाली जनताले गाली गरे, तर त्यो चाहिँ मलाई नेपाली जनताले गाली होइन क्या, ताली दिए जस्तो लाग्यो, आशीर्वाद दिनुभएको रहेछ क्या। त्यो तेजेन्द्र आउँछ।
जतिखेर पनि तपाईँको नाम जोडिन आउँछ। हेर्ने कथाबाट चर्चामा आएका प्रकाश तामाङले पसल गर्दै गर्दाखेरि कलौटेले होटलको साहु, दोहोरी साजको साहु, 80 लाखको गाडी चढ्नु र प्रकाश तामाङले व्यापारी हुनु एउटै हो पनि भने।
हजुर होइन, त्यो एकदम यस्तो प्रकाश तामाङ भनेको मैले उहाँको धेरै हेर्थेँ। मेरो नाम प्रकाश तामाङसँग नभएर अन्य दुनियाँसँग मन्त्रीहरूसित पनि मेरो नाम जोड्छन् होइन, राजाहरूसित जोड्छन् होइन, कलाकारहरूसित जोड्छन्, अनेकसित जोड्छन्।
ए हो र?
त्यो नाम जोड्नु नै ठुलो कुरो लाग्यो क्या।
राजासँगै जोडिदिन्छन्।
त्यो भनेको मलाई चाहिँ अझै प्लस पोइन्ट हो जस्तो लाग्छ क्या।
ए ए ए
त्यो भएको हुनाले नाम जोड्दैमा मलाई केही घाटा छैन, अझै जोडिदिनु होला जति सक्नुहुन्छ त्यति
नेताहरूसँग पनि जोडिदिन्छन्, मन्त्रीहरूसँगै।
जोडिदिन्छन्, नाम जोड्छन्, फोटा जोड्छन् लगाएर।
तपाईँ एकचोटि त राजै श्रीपति लगाउनु भयो नि तपाईँले
छ त हेर्नु न मोबाइलमा फोटो झिकेर छ त, मलाई बनाएर फ्यानहरूले पठाउँछन् हो त।
है? तपाईँको पनि फ्यान छन्
त्यो फ्यान कति छन् छन् नि, अथाह फ्यान छन्।
है? कस्तो लाग्छ त्यस्तो हुँदै गर्दाखेरि?
मलाई खुसी लाग्छ होइन।
राजै भएको फिल हुन्छ कि?
मैले होइन अहिलेको समयमा यति सङ्घर्ष गर्दै गर्दाखेरि नि दाम कमाउन नसकिने एउटा नाम चाहिँ कमाएर रहेछु है मैले।
नाम चाहिँ कमायो है, कलौठेले नाम चाहिँ कमायो भन्ने कुरा हो।
यो चाहिँ नाम चाहिँ कमायो क्या मैले चाहिँ नाम, मलाई त्यही गुमगाम भन्दा नि नाम चाहिँ राम्रो लाग्यो क्या। मलाई चाहिँ त्यही नाम ठिक छ। मलाई दाम भन्ने कुरो त आफ्नो काम छँदैछ, कमाउँदै गइन्छ बिस्तारै।
तपाईँले पछिल्लो समय अन्तर्वार्तामा म गृहमन्त्री चाहिँ हुन्छु, राज्यका यिनी प्रशासनिक निकायहरू आफ्नो हातमा लिएर मजाले चलाउँछु भन्नुभएको थियो, सायद त्यो समय भन्नुभएको थियो, राजाको त कुरा गर्नुभएको थिएन, तर तपाईँले राजै बनाइदियो क्या पछिल्लो समय।
छैन होइन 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 बनाउँछन्। मलाई यो पछिल्लो समयमा नभएर अब घरि साडी लगाइदिन्छन् तिज आउँदाखेरि है होइन।
मजा लाग्छ।
अब उता राजनीतिको कुरा आउँदा कोही डाका फटाइलाई चाहिँ कारबाही गरोस् भनेर तेजेन्द्र परियारको जर्सी लागेको, पुलिसको जर्सी लागेको फोटै हालिदिन्छन् सिआइडी भनेर होइन।
तपाईँ त है प्रहरी पनि बन्नुहुन्छ तपाईँ कहिलेकाहीँ।
अब गीतमा खेल्दाखेरि बनेको परेरी अब सक्कलीमा हालिदिन्छन् क्या। त्यो भनेको माया हो, दर्शकले गर्नु माया हो।
माया हो।
त्यसलाई मैले एकदम ठुलो रूपमा लिइरहेको छु कि सानो रूपमा ल्याएको छैन।
संसारमा एउटा मात्रै मान्छे छ जसले फ्यानहरूका गाली मजाले हाजमला क्यान्डी जस्तै गरी पचाइदिन्छ, त्यो हो कलौटे।
तेजेन्द्र परियार, तेजेन्द्रले अहिलेसम्म कहिल्यै पनि गाली गऱ्यो भनेर कसैसित रिसाएन, त्यो पचाउन सक्नु नै म भाग्यमानी सोध्छु कि अहिले।
है
मैले त्यही पचाएर त अब यी यस्ता यस्ता प्रतिभाहरू ल्याउन पाइएको छ होइन, सुन्न पाइन्छ नयाँ होइन, आफू पनि सँगसँगै साथमा हिँड्न पाइयो होइन।
हो त, हो त, हो त, पाइयो पाइयो,
उहाँहरूसित अब उहाँहरूले जानेको हामीले गर्ने, हामीले जानेको उहाँहरूले गर्ने, उहाँहरूले जाने हामीले गर्ने होइन। अब जस्तै सर्जकहरू हुनुहुन्छ उहाँहरू होइन, सर्जकको अगाडि यसरी बोल्न पाउनु त्यो नि त धेरै ठुलो कुरा हो नि त।
हो हो
अनि त्यही नामको लागि म चाहिँ गुमगाम नभएको हो क्या। तपाईँले गुमगामको कुरा गरेको हुनाले मैले त्यता जोडेँ, तर गुमगाम तेजेन्द्र कहिले पनि हुँदैन।
हो,
तेजेन्द्र हाँसे नि चलेकै छ, नाचे नि चलेकै छ, एउटा यसो चाहिँ होइन अब आँखा झिम्काए नि चलेकै छ होइन।
हुन पनि चाहन्न
अब अनेक मान्छेले त माया गरेर हेर्ने हो क्या। त्यो चाहिँ त्यसलाई चाहिँ मैले मायाको रूपमा ल्याएको हुनाले अहिले त्यही माया मलाई पाएको छु। धेरैले मलाई साथ सपोर्ट पनि छ। अब मेरो लगत्तै अब म्युजिक भिडियोहरू तयार भइरहेछन्।
भइरहेछन्, लगातार अब आउँछन्।
अब चाहिँ मेरो रेगुलर मेरो आइरहेको छ, सिजन अब सुरु भइरहेछ।
सिजन आयो चल्यो, सिजन आयो कि कलौटे चल्यो।
अब तिजको समयमा पनि त्यस्तै थियो, मलाई चाहिँ यो दसैँको समयमा पनि त्यस्तै छ, तिहारको समयमा पनि त्यस्तै छ। म सदाबार हुन पाएँ राम्रो, म जस्तै मेरो भाइलाई पनि गराउने, मेरो विनोद भाइलाई पनि गराउने सोचमा छु क्या।
हुन त यो अन्तर्वार्ता अब उहाँको नयाँ प्रतिभाको कुराकानी गर्दै गर्दाखेरि त्यो सन्दर्भलाई यहाँ जोड्नु उपयुक्त त नहोला, तर सामाजिक सञ्जालमा एउटा कुरो देखेको छु, कतै कतै त्यो कहिलेकाहीँ त्यो आशंका पनि हुन्छ, के अरे त्यो हाम्रो शङ्का पनि हुन्छ क्या।
नहोला। हजुर हजुर हजुर,
किन भन्दाखेरि तेजेन्द्र परियारले पछिल्लो समय दुईवटा बुढी पनि घरमा राखेकै हो।
तपाईँ हावा हावा प्रश्न नलाउनु क्या
होइन, एउटा कुरा सोध्न चाहेँ क्या,
होइन। यस्तो हो अब
पछिल्लो समय दुईवटा श्रीमतीको श्रीमान पनि हो तेजेन्द्र परियार, त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ हामीलाई शङ्का लाग्छ होइन, त्यो औल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै त्यो रितु बस्नेतले म कलौटेको कान्छी बुढी भनेर तपाईँकै अगाडि भनेको भिडियो भाइरल भएको छ, त्यो के हो खास?
यो अब यस्तो मैले भन भनेको पनि होइन होइन, बहिनीलाई अब मेरो भन यस्तो भन भनेर लाने होइन। अब आफै नमस्कार म कलाकार यस्तो भनिसकेपछि मैले अब उसले आफै भनिदियो अब बहिनीले। तर चाहिँ बहिनी चाहिँ के हो भने सिरियलको बुढी भएर खेलेछ होइन।
ए त्यो सिरियलको प्रचार गर्नुभयो,
बहिनी चाहिँ सिरियलमा बुढी भएको न अब सिरियलको प्रचार चाहिँ यो चाहिँ त्यो भनाइमा छ।
तर तपाईँको श्रीमतीले त रितु बस्नेतसँग म विवाह गरिदिन्छु भन्ने कुरा गर्नुभएको थियो त, तपाईँकै भिडियोमा हो कि नभन्नु, तपाईँले सोध्दै हुनुहुन्थ्यो।
त्यो यस्तै होइन, मैले त्यस्तै जिस्काएर सोचिरहेको थिएँ। अनि अब भनिहाल्छन् नि घरमा भइहाल्छ अलिअलि टटाङ टुटुङ त चाहिँ नि यसो बुढाबुढीमा नि यसो हुन्छ नि त।
रितु बस्नेतसँग त अलि यताउति हिपजिम गऱ्यो भनेर रिसाउँछन् कि नै?
फेरि छैन नि रितु र फेरि मेरो एकदम नन्ना भाउजू हुन्छ होइन, भाउजू भन्ने रितुले नि अनि बा नानी होइन नन्द भन्ने अब बुढीले पनि मेरो बुढीले एकदम राम्रो सम्बन्ध छ हाम्रो।
त्यसमा त रिसाएकै जस्तो देखिन्छ त।
त्यो भिडियोमा जे पनि हुन्छ त्यो भिडियोमा आउने कुराहरूलाई हामी चाहिँ मेरो बुढीले इस्यु लिँदैन।
ए भनेपछि त्यो स्क्रिप्टेड हो।
स्क्रिप्टेड त अब सबै त्यही त हो नि।
ए हस् त, धन्यवाद।